प्रिय खेलाडीहरू, तपाईहरूप्रति पूरा भरोसा छ। बिन्ती छ, वर्ष 2026 को विश्वकपमा निराश नबनाइदिनुहोला। अहिले लाखौं नेपाली क्रिकेट समर्थकहरूको अनुरोध यस्तै शैलीको छैन त? सायद तपाईहरूको पनि यही टाइपको आग्रह होला। यसपालि पनि आइसिसी टी20 विश्वकपको सुपर 8मा नपुगे कहिले पुग्ने? मौकामा चौका छक्का प्रहार गर्ने दाउमा रहेको नेपाली टिम पनि तपाई हाम्रो वर्षौंदेखिको सपना पूरा गर्न कम्मर कसेर लागिरहेको छ। अर्थात् नेपाली टोली पहिलो पटक विश्वकपमा ग्रुप स्टेज पार गर्न कडा मेहनत गरिरहेको छ। क्रिकेटको महाकुम्भ मेला सुरु हुने समय नजिकिएसँगै समर्थक र खेलाडी उत्साहित छन्। यसपालि नेपाली टोली वार्मअप म्याचदेखि नै सुखद नतिजा निकालेर फ्यानमा खुसीको बहार ल्याउने तयारीमा छ। सोही अनुसार नेपालले 3 फेब्रुअरीमा युएईसँग खेल्ने तालिका छ। नेपाल र युएई बीचको वार्मअप खेल मंगलबार बेलुका 5 बजेर 15 मिनेटदेखि चेन्नईको एम चिदम्बर स्टेडियममा सुरु हुनेछ। तपाईले खेलको लाइभ आइसिसी टिभी एप मार्फत हेर्न सक्नुहुनेछ। आइसिसीले युट्युब मार्फत भने लाइभ देखाउने छैन। नेपाली टिम युएईलाई हराएर आफ्नो अपराजित यात्रा जारी राख्न चाहन्छ। नेपाल पछिल्लो 3वटा अभ्यास खेल यता हारेको छैन। नेपालले केही दिनअघि श्रीलङ्का एसँगको अन्तिम खेलमा सहज जित निकालेको थियो। त्यसपछि नेपालले Mumbai Cricket Association President 11 MCA विरुद्धको 2 अभ्यास खेलमा पनि लगातार जित निकालेको थियो। नेपाली टिम मंगलबार युएई विरुद्ध पनि उत्कृष्ट प्रदर्शन गर्दै आफ्नो लय कायमै राख्ने योजनामा छ। हालसम्म टी20आईमा नेपाल र युएई बीच 11वटा खेलमा भेट भएको छ, जसमा नेपालले 6 र युएईले 5 खेल जितेको इतिहास छ। यी दुई टिम बीच अन्तिम पटक गत अक्टोबरमा आयोजित विश्वकप क्षणमा प्रतिस्पर्धा भएको थियो, जहाँ नेपालले युएई विरुद्ध 1 रनको रोमाञ्चक जित निकाल्यो। नेपाली टिम मंगलबारको अभ्यास खेलमा पनि युएईलाई हराउने सोचमा छ। यस्तै नेपालले दोस्रो वार्मअप म्याचमा बिहिबार क्यानाडासँग खेल्ने तालिका रहेको छ। दुईवटा वार्मअप म्याचपछि नेपाली टिमले विश्वकप खेल्नेछ। विश्वकपमा नेपालले पहिलो खेल 8 फेब्रुअरीमा खेल्ने तालिका छ। त्यस म्याचमा नेपालले दुई पटकको च्याम्पियन इङ्ल्यान्डको सामना गर्नेछ। यो सँगै वार्मअप म्याचमा नेपालले के दुवै खेल जित्न सक्ला त? नजिकै गरेको विश्वकपको पहिलो खेलमा नेपालले इङ्ल्यान्डलाई हराउन सक्ला त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। धन्यवाद।